फिल्म बाह्र गाउँबाट डेब्यू गर्दा introducing Samir Bhatt, second movie बलिदानको टिजरमा आउँदा action king, yes you heard it right, action king Samir Bhatt. Samir Bhatt is just one movie old, second मुभीमा आउँदा यो ट्याग। आजको भिडियोमा सन्तोष सेनले दिएको एक्सन किङ ट्यागबारे कुरा गर्नेछौँ। वेल, हामी सबैले बाह्र गाउँ हेरेपछि समीरको एक्टिङ, डायलग डेलिभरी, डान्स अनि एक्सनबाट प्रभावित भएकै हौँ, त्यसमा कुनै दुईमत छैन। यति भन्दै गर्दा बेसिक एक्सन गरेको भरमा बलिदानसम्म आउँदा एक्सन किङको ट्याग दिन जरुरी थियो त? बलिदानको टिजर हेर्दा पनि mind blowing, what a great action sequence Samir performed भन्ने खालको पनि लाग्दैन। ट्रेलर र मुभी त आउन बाँकी नै छ। बाह्र गाउँमा बरु विराज भट्टको एक्सन बवाल थियो, समीरको पनि आफ्नो ठाउँमा राम्रै थियो। बाउ छोरा मिलेर स्क्रिन हल्लाएका थिए, थर्काएका थिए। त्यही माथि बाह्र गाउँ समीरको सोलो फिल्म पनि होइन। यो ट्याग पाउँदै गर्दा समीर आफैले एउटा डिसेन्ट एक्टरको हिसाबले बुझ्नुपर्ने हो। एक्सन किङको ट्याग पाउने लेभलको काम मैले गरिसके त? उता विराज भट्ट नेपाली मुभी इन्डस्ट्रीमा रियल एक्सन सिक्वेन्स गरेर कुनै समय एक छत्र राज गरेका थिए। हो, एउटा पिताको हिसाबले छोराले त्यो ट्याग पाउँदा खुसी लाग्यो होला, तर प्रोफेसनल एक्टरको हिसाबले भने उनले भन्न सक्नुपर्ने हो समीर इन्डस्ट्रीमा नयाँ हो, पछि उसले प्रुफ गर्ला, त्यो आफ्नो ठाउँमा छ। एउटा मुभी खेलेकै भरमा यति ठुलो ट्याग दिनु भनेको काँधभरिको जिम्मेवारी। अनि ती एक्टर जसले नेपाली मुभीमा एक्सनको ट्रेन्ड लिएर आए उनको लागि सरासर अपमान गरेको देखिएन र? एक्सन किङ भन्दा बित्तिकै जुन नाम मेरो दिमागमा आयो यहाँहरूको पनि त्यही नाम आयो होला, निखिल उप्रेती। आजभन्दा 25 वर्ष अघि फिल्म पिन्जराको लागि कान्तिपुर पब्लिकेसनको सातौं तलाबाट हाम फालेका उनी, मोगलिनको पुलमाथि कुनै सेफ्टी बिना हिँडेका उनी, नेपाली मुभीले छुट्टै आयाम भरेको थियो उनको प्रवेशले गर्दा। उनीभन्दा अघि राजेश हमाल, शिव श्रेष्ठ, श्रीकृष्ण श्रेष्ठको एक्सन हामीले देखिसकेका थियौँ, तर निखिल उप्रेती स्टन्ट मास्टर, एक्सनको ACTION को मिनिङ बुझाउने निखिल उप्रेती भलै एक्टिङ अनि डान्समा ठिकठाक नै थिए। उडी उडी हान्ने, एउटा काल्लाबाट अर्को काल्लामा हाम फाल्ने, साइक्लिङ गरेर होस् या बसमाथि उफ्रेर होस्, उनले फिल्म इन्डस्ट्रीलाई 18-20 वर्षको योगदान दिएका छन्। सडनली हिजो आएर एउटा मात्र फिल्म खेलेको भरमा समीरलाई दिइएको action king tag controversial subject नै हो। कता कता सिनियर कलाकारप्रति गरेको अपमान पनि हो। भलै निखिल यस विषयमा मौन छन्, तर स्वयं विराज जो अर्को एक्सन स्टार, अग्निपथ, दुर्गा, जीवनदाता, खलनायक जस्तो फिल्ममा अभिनयसँगै डान्स अनि दमदार एक्सन गरेर कुनै समय निखिलको काँधमा काँध मिलाएर हिँडेका, उनले भन्न सक्थे समीरलाई एक्सन किङकै ट्याग दिनुपर्ने लेभलको सिनेमा गरेको छैन, त्यति अनुभव पनि बटुलेको छैन। यस्तो ट्याग त दर्शकले कुनै कलाकारले फिल्म इन्डस्ट्रीमा दिएको योगदान पश्चात सम्मान स्वरूप दिइने उपनाम हो, न कि डिरेक्टर प्रड्युसरले एउटा फिल्म खेलेको भरमा दिइने ट्याग। I understand समीरको बाह्र गाउँपछि ठुलो फ्यान फलोइङ बढेको छ। उनी प्रतिको क्रेजिनेस देखेर बेला बेला म पनि अचम्ममा पर्छु। यदि त्यस्तै हो भने सुशील श्रेष्ठले पनि आउट र दफामा गजबको एक्सन गरेका छन्, उनलाई पनि अब एक्सन स्टार, एक्सन किङ भन्ने हो त? सानैदेखि नेपाली फिल्म हेर्दै आएको, हिरोहरू उडेर फाइट गर्दा, गुन्डाहरूसँग लड्दा रमाउँथ्यो, खुसीले ताली पिट्थ्यौँ। त्यो लेभलको क्रेज बटुल्न समीरले धेरै मेहनत गर्नुपर्ने जरुरी छ, बढीभन्दा बढी फिल्म खेल्नुपर्ने जरुरी छ। कहाँ वर्षमा एउटा मात्र फिल्म खेलेर पुग्छ। हुन त यो होहल्लाको इन्डस्ट्री हो। बलिदानको बारे पनि यति हल्ला भयो कि यति दर्शकको एक्सपेक्टेसन हाई भएर गयो। जब टिजर हेरे धेरैले सोचेको जस्तो लागेन भन्ने तर्क दिए।
यसअघि प्रेम गीत 3बाट दर्शक निराशा भइसकेका छन्। आशा गरौँ बलिदानबाट त्यो नहोस्। जसरी समीरलाई एक्सन किङको ट्याग दिइएको छ, त्यो लेभलको एक्सन फिल्ममा हेर्न पाइयोस्। यहाँहरूलाई के लाग्छ, एउटा फिल्म खेलेको भरमा यो ट्याग दिन हतार गरिएको हो कि फिल्म चलाउने stunt? You can comment below. Thanks for watching. Leave a like and subscribe.